गरी जानुभयो, बस्नुभयो। अनि श्री कृष्ण भगवानले भन्नुहुन्छ, हे गोपाल, हे दामोदर, आज हेर यो रुखहरू कसका लागि जिएका छन् होला भन्दाखेरि यी आफ्नो लागि जिएका छैन। 100 वर्ष बढ्छन्, 100 वर्ष लड्छन्, 100 वर्ष खडा हुन्छन्। यो बमजितले गरिकन यी यिनीहरूबाट हामीले नै उपायहरू लिने। हेर आज यो वृन्दावनको जङ्गलमा हामीलाई घामले पोलेर आज हामी यहाँ बस्यौँ, हामीलाई शीतल दिनुभयो। भोलि यसको पातले घाँस दिन्छ, त्यो हाँगाहरूले दाउरा दिन्छ, त्यो रुखले हामीलाई काठ दिन्छ। अरूकै निम्ति यी नारायण दैव हरि जिउँदो बसेको
बेलामा जिउँदो बसेको।
नारायण नारायण हरि यो अमृतले गरी यसरी जिउँदो बसेको भनेर सारा साथीहरूलाई, ए दामोदर हेर, ए गोपाल, तिमीहरू जति छौ अरू यहाँ हेर राम्रोसँग भनेर जब त्यही मौकाको विषयमा चतुर्बाबु नारायणले यी कुराहरू गर्दै शीतल भयो। अनि गाई अर्को वनमा लान पर्यो भनेर वैशाख नाम गरेको जङ्गलमा नारायण दैव हरि जान लाग्नु